नेपाली काङ्ग्रेसको विधानले कुनै पनि प्रकृतिको महाधिवेशन अधिवेशन गर्ने अधिकार, गराउने अधिकार केवल नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई मात्रै दिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बाहेक नेपाली काङ्ग्रेसका सभापति, कार्यवाहक सभापति, कुनै पदाधिकारी, कुनै केन्द्रीय सदस्य वा कुनै व्यक्तिलाई नेपाली काङ्ग्रेसको कुनै पनि प्रकृतिको चाहे अधिवेशन होस् चाहे विशेष अधिवेशन गर्ने अधिकार नेपाली काङ्ग्रेसको विधानले दिएको छैन। त्यो कुरा हाम्रो विधानका विभिन्न दफा र धाराहरूमा, नियमावलीमा प्रष्ट छ। त्यसैले विधानको विपरीत विधानमा भएको व्यवस्था, विशेष महाधिवेशन बोलाउने व्यवस्था, 40% महाधिवेशनका प्रतिनिधिहरूले हस्ताक्षर गरी विषय खोलेर माग गरेमा केन्द्रले विशेष महाधिवेशनको आयोजना गर्ने व्यवस्था छ। केन्द्र भन्नाले हाम्रो विधानको परिभाषामा छ केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालय। यसको अर्थ के हो भने त्यो विशेष महाधिवेशनको आयोजना केन्द्रीय कार्य समितिको निर्णयबाट मात्र हुन्छ। त्यो विशेष महाधिवेशनको कार्यविधि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई मात्र बनाउने अधिकार छ। विशेष महाधिवेशनमा के के विशेष छलफल गरिन्छन्, के के निर्णय गरिन्छन्, कुन कुन प्रक्रियाबाट निर्णय गरिन्छ भन्ने कुराको निर्क्योल पहिला विशेष महाधिवेशनको आयोजना गर्नुभन्दा अगाडि केन्द्रीय कार्य समितिले गर्नुपर्ने हुन्छ। केन्द्रीय समितिको कार्य समितिको अधिकार क्षेत्रभित्र त्यो प्रबन्ध गरिएको छ। तर केन्द्रीय कार्य समितिलाई थाहै छैन, केन्द्रीय कार्य समितिको जानकारी छैन। केन्द्रीय समितिमा महाधिवेशनको माग गर्नेहरूले असोज 29 गते निवेदन दिँदा मङ्सिर 21 गतेभित्र विशेष नियमित महाधिवेशन आयोजना गरियोस्, नभए विशेष महाधिवेशनको आयोजना गरियोस् भनेर माग गर्नुभएको निवेदन प्राप्त भएर केन्द्रीय कार्यालयमा निवेदन दर्तामा बसिरहेको अवस्था छ।